अब अर्को कुरा गर्दैछु, जेन्जी पुस्ता जसले पुराना राजनीतिक दलहरूलाई त पत्याएन पत्याएन, नयाँ र वैकल्पिक राजनीतिक दललाई पनि किन पत्याएन होला? नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, त्यसैगरी राप्रपालाई नपत्याउनुलाई त्यति अनौठो रूपमा लिन सकिन्न। तर राष्ट्रिय स्वतन्त्र पार्टी जो वैकल्पिक र नयाँ भनिएको राजनीतिक शक्ति, त्यसलाई पनि जेन्जी पुस्ताले किन पत्याएन होला भन्ने विषय चाहिँ यो यति बेला रास्वपा रास्वपा भन्नेहरूका लागि त शोचनीय विषय हो नै, सँगसँगै केही विश्लेषकहरूका लागि पनि यो विश्लेषणको विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ जेन्जी पुस्ताका सांसदहरू पनि थिए केही, तर जेन्जी पुस्ताका केही सांसदहरू रहेको त्यो पार्टीलाई जेन्जी पुस्ताले एक हिसाबले भन्दा त्यहाँ चाहिँ हाम्रा पुस्ताका सांसद पनि छन् र त्यो एउटा नयाँ राजनीतिक दल पनि हो। हामीले जो प्रधानमन्त्रीको खोजी गर्दै गर्दा त्यहाँबाट पनि लिन सकिन्छ कि भनेर यो ढङ्गले किन त्यो छलफल नै चलाइएन होला? अब यो भिडियोमा म विशेष गरी यसैमा केन्द्रित रहेर केही चर्चा गर्दैछु। किन त्यसो भयो होला भन्ने कुरा गर्दा जस्तो प्रधानमन्त्रीको जसरी खोजी भयो, त्यहाँ कुलमान घिसिङदेखि लिएर सुशीला कार्कीदेखि लिएर अरू अरू धेरैका नाम आए, तर रास्वपाका सांसद जो संसदभित्रैबाट पनि लिन सकिन्थ्यो त्यो बाटोतिर जेन्जी पुस्ता जाँदै गएन। यसका केही कारण हुन सक्छन्। त्यो जेन्जी पुस्ताले राम्रो गर्यो या नराम्रो गर्यो भन्नेतिर म गइरहेको छैन कि यसका केही कारण हुन सक्छन् जो रास्वपाका नेता कार्यकर्ताहरूले पनि सोच्न आवश्यक हुन सक्छ। पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ राजनैतिक दल हो, यसका प्रति स्वाभाविक रूपमा जनताका केही आशा अपेक्षाहरू थिए नै। 79को निर्वाचनबाट उदाएको राजनैतिक दल जो रास्वपाकै नेता कार्यकर्ताहरूका शब्दमा एउटा शान्तिपूर्ण र उनीहरूका शब्दमा निलो क्रान्ति गरेर उदाएको दल रास्वपा। तर यो रास्वपा जसलाई 79 मङ्सिर 4 को निर्वाचनसँगै यो दल संसदमा प्रवेश गर्यो, 80, 81, 82 3 वर्ष पनि पुरा नहुँदै यो दललाई पनि जेन्जी पुस्ताले नपत्याउने स्थिति सृजना भयो। यसका कारण जस्तो एउटा चाहिँ यो राजनीतिक दल जो 79को निर्वाचनसँगै संसदभित्र छिर्यो, जेन्जी पुस्ता सहित धेरैको एउटा के चाहना थियो भने यो दल सरकारमा नजाओस्, यो दलले प्रतिपक्षमै रहेर जोरदार रूपमा आवाज उठाओस्, यो चाहना थियो। तर रास्वपा निर्वाचन सकिए लगत्तै रास्वपा सरकारमा मात्रै गएन कि रास्वपा जसले नो not again भनेर भनिरहेको थियो, विशेष गरी ठुला राजनैतिक दल र तिनका नेताहरू प्रचण्ड, ओली, देउबा लगायतका नेताहरू जसलाई नो not again भनेर भनिरहेको थियो, तर तिनै नेताहरूको दौराको फेर समातेर रास्वपा सरकारमा गयो। यो कुरा जेन्जी पुस्तालाई मन परिरहेको थिएन सायद, त्यही भएर रास्वपाका नेता कार्यकर्ताहरूले एउटा विचार गर्नुपर्ने विषय के हो भने जेन्जी पुस्ताले संसदमा रास्वपा जो एउटा वैकल्पिक राजनैतिक दल भनेर भनिएको थियो, त्यो दलका जेन्जी पुस्ताका सांसदहरू, केही सांसदहरू हुँदाहुँदै पनि उनीहरूलाई प्रधानमन्त्री बनाएर अगाडि बढौँ भन्ने त्यो छलफलमा जेन्जी पुस्ता गएन। राष्ट्रिय स्वतन्त्र पार्टी जसले नो not again भनेर भन्यो चुनावमा जाँदै गर्दा, उसले लिएको त्यो नारा र भ्रष्टाचार लगायतका विषयमा, विशेष गरी सुशासनका विषयमा उसले जुन प्रकारको नारा दिएको थियो, सुशासनका विषयमा नारा दिएको त्यो दल ठुला राजनैतिक दल जसलाई जनता त्यो ठुला राजनीतिक दलका केही ठुला नेता जसलाई जेन्जी पुस्ता हेर्न पनि सम्भवतः चाहँदैन थियो, तर रास्वपा तिनै हेर्नै नचाहेका नेताहरूका पछि लागेर सरकारमा गयो। एकपटक होइन, दुई पटक ऊ सरकारमा सहभागी भयो, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति जेन्जी पुस्ताको स्वाभाविक रूपमा आक्रोश देखियो र त्यो विश्वास एक ढङ्गले उसले गुमायो। अब यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले मनन गर्ने या नगर्ने यो उनीहरूको कुरा भयो, एउटा यो कारण हुन सक्छ। अनि अर्को कारण भनेको चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका प्रति राजनीतिक पूर्वाग्रह साधियो भनेर रास्वपाले भन्यो, तर राजनीतिक पूर्वाग्रह साधियो भनेर रास्वपाले भन्दै गर्दा जेन्जी पुस्ता रास्वपाका प्रति केही हदसम्म सकारात्मक पनि थिए होलान्, तर कहाँ पुगिसकेपछि चाहिँ गल्ती भयो भने हुन त यो विषयमा रास्वपा सभापति रवि लामिछानेले स्पष्टीकरण दुई पटक नै दिइसकेका छन्। जस्तो यो जेन्जी क्रान्ति चल्दै गर्दा रास्वपाका नेता कार्यकर्ताहरूले आफ्ना पार्टी सभापति रवि लामिछानेलाई कारागारबाट निकाले, स्वागत गरे र एउटा ठुलो उपलब्धिका रूपमा उनीहरूले यसलाई अर्थ्याए। अघि मैले रास्वपाका सभापति रवि लामिछानेले दिएको स्पष्टीकरण दुई पटक भनेर जो भने, त्यो पहिलो पटक रास्वपा सभापति रवि लामिछानेले भने कि मैले आफैले चाहेर बाहिर आएको होइन, जेल प्रशासनले, कारागार प्रशासनले तपाईँ यहाँ रहिरहँदा अरू कैदीहरूमाथि पनि त्यो ठुलो एक प्रकारले भन्ने हो भनेदेखि असुरक्षा हुनसक्छ, तपाईँलाई निकाल्नका लागि यहाँबाट त्यो ठुलो दबाब छ र तपाईँ यहाँबाट ननिस्किँदा असुरक्षा हुनसक्छ भनेर यता कारागार प्रशासनले भनेका कारणले म निस्किएको, म आफै होइन, म पत्र नै लिएर आएको हो भनेर रवि लामिछानेले भने। त्यो पहिलो पटक दिएको स्पष्टीकरण र पछिल्लो पटक केही बेर अगाडि शनिबार, जो म यहाँ कुराकानी गरिरहेको छु, शनिबार केही बेर अगाडि रास्वपा सभापति रवि लामिछानेले अर्को स्पष्टीकरण दिँदै भने कि मेरो आज जन्मदिन पनि हो, जन्मदिनको उपहारका रूपमा म कारागार फर्किँदैछु भनेर त्यो भिडियोमा पनि उनले केही स्पष्टीकरण दिएका छन्। उनले दुई पटक स्पष्टीकरण दिए, तर यो बिचमा नै सुशीला कार्कीको नेतृत्वमा सरकार चाहिँ बनिसकेको थियो। वास्तवमा यो के पनि भयो होला भनेदेखि अर्को चाहिँ रास्वपा सभापति रवि लामिछानेले यो स्पष्टीकरण त दिए, तर स्पष्टीकरण दिए पनि रवि लामिछाने कारागारबाट बाहिरिसकेपछि, ल मानौँ कारागार प्रशासनले नै पत्र दिएको हो या के हो, त्यो रवि लामिछानेले नै जानुन्, तर उनकै कुरा पत्याउने हो भने पनि के भयो भनेदेखि बाहिर चाहिँ रवि लामिछाने कारागारबाट बाहिरिसकेपछि हजारौँ कैदीहरू कारागार उनीहरूले त्यो तोड्न थाले, उनीहरूले जेल ब्रेक गरे, उनीहरू बाहिर आए। यो चाहिँ रवि लामिछानेका कारणले भयो भन्ने यो बुझाइ जेन्जी पुस्तामा भयो। वास्तवमा रवि लामिछानेले कारागारबाट बाहिरिँदै गर्दा जुन प्रकारको स्पष्टीकरण उनले दिएका थिए त्यसलाई जेन्जी पुस्ताले पत्याएन। कारागारले छोड्यो, कारागारले पत्र नै दिएर रविलाई निकाल्यो भन्ने कुरा जेन्जी पुस्ताले सम्भवतः पत्याएन र जेन्जी पुस्ताले सोच्यो कि रास्वपा पनि उही ड्याङ्कै त हो भन्ने सोचेको हुनुपर्छ जेन्जी पुस्ताले। त्यसैले गर्दा जेन्जी पुस्ताले रास्वपाका नेताहरू, सांसदहरू या भनौँ रास्वपा सभापति रवि लामिछाने नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने कोणबाट जेन्जी पुस्ता गएन। सुरुमा चाहिँ जति बेला जेल ब्रेक भइसकेको थिएन, अरू कैदीहरूले पनि ब्रेक गरिसकेका थिएनन्, त्यति बेलासम्म चाहिँ रास्वपाका केही सांसदहरूको पनि नाम आउँछ कि आउँछ कि जस्तो चाहिँ धेरैलाई लागेको थियो र कतिपयले स्वयं रास्वपा सभापति रवि लामिछानेलाई नै प्रधानमन्त्रीका रूपमा अघि सारेर जेनजी पुस्ता अघि बढ्न सक्छ भनेर पनि भनेका थिए। त्यसबीचमा केही खबर जो अपुष्ट खबर र जो सत्य थिएनन् भन्ने कुरा पनि आयो कि रवि लामिछाने र आर्मी चिफका बीचमा कुराकानी भयो भन्ने कुरा पनि आयो, तर त्यो सत्य होइन भनेर रास्वपा सभापति रवि लामिछानेले पनि भने र त्यो खालको आधिकारिक कुरा बाहिर आएन पनि। एउटा यो कारणले पनि हुनसक्छ कि जेनजी पुस्ताले रास्वपालाई पत्याएन, एउटा यो कारण पनि हुनसक्छ। र अर्को कारण भनेको चाहिँ जेनजी पुस्ता जसले अब संसदमा रहेका अरू दलहरूलाई नपत्याउँदै गर्दा रास्वपाका केही जो सांसदहरू जो राम्रा पनि छन्, नभएका होइनन्, उनीहरूलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर जाँदाखेरि एउटा ठुलो त्यो असन्तुष्टि जेन्जीहरूकै बिचमा हुनसक्छ भन्ने पनि जेन्जीहरूलाई लागेको हुनसक्छ। अर्को चाहिँ किनकि मुख्यतः अघि भनेको जो दुईवटा कुरा हुन् कि एउटा रास्वपा पनि पुराना राजनीतिक दलहरूको फेरो समातेर सरकारमा गयो, यो गल्ती थियो, त्यसैले उनीहरूलाई हुँदैन, उनीहरू पनि एकदमै दुधले नुहाएका होइनन् भन्ने कुरा पर्यो। अर्को जुन सहकारी प्रकरणका विषयमा पनि जेन्जीहरूलाई पूर्णतः त्यो विश्वास नलागेको हुनसक्छ कि रवि लामिछाने एकदमै निर्दोष नै हुन् भन्ने कुरा उनीहरूलाई त्यो खालको विश्वास नलागेका कारणले पनि हुनसक्छ। अनि सँगै रवि लामिछानेका विषयमा अरू विषयहरू जस्तो नागरिकता त्यागेर भनौँ न अमेरिकी नागरिक भएको त्यहाँबाट फर्किएर फेरि राजनीति गरेको होइन, पासपोर्ट लगायतका जे जे विषयहरू छन्, यी कारणले पनि भोलिका दिनमा प्रश्न उठ्न सक्छ र यो कुरा ठिक होइन भनेर पनि उनीहरूलाई लागेको हुनसक्छ। जुन उच्च देशभक्ति पूर्ण सोच हो, त्यो देशभक्तिपूर्ण सोच चाहिँ त्यतातिर गएर ठोकिएर यसो सोच विचार गर्दाखेरि यो ठिक होइन कि भन्ने पनि उनीहरूलाई लागेको हुनसक्छ। यो कारणले पनि उनीहरूले रास्वपालाई नपत्याएका हुन सक्छन्। नत्र त रास्वपा जहाँ जेनजी पुस्ताका प्रतिनिधिहरू संसदमा नै उनीहरू थिए, उनीहरूलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर ल जसरी अहिले सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने जो एक सूत्रीय उनीहरूले माग झैँ गरी उनीहरू अगाडि बढे, त्यसै गरी ल रास्वपाको फलानु सांसद चाहिँ प्रतिनिधि भनेर पनि उनीहरू जान सक्थे। प्रधानमन्त्रीका रूपमा उहाँ हाम्रो तर्फबाट प्रस्तावित उम्मेद्वार, प्रस्तावित व्यक्ति, उहाँलाई प्रधानमन्त्री नियुक्त गरियोस् र प्रधानमन्त्री नियुक्त गरे लगत्तै उहाँकै सिफारिसमा संसद विघटन गरियोस् भनेर पनि भन्न सक्थे। यो संविधान अनुसार अघि बढ्दाखेरि यो अझ भनौँ न भोलिका दिनमा थप प्रश्न उठ्न नउठ्ने प्रकारको विषय पनि हुन सक्थ्यो, तर उनीहरूले यो चाहेनन्। यसमा रास्वपाले गम्भीर रूपमा आत्मसमीक्षा गर्न आवश्यक छ र भोलिका दिनमा जो वैकल्पिक राजनैतिक दल भनेर रास्वपालाई भन्दै गर्दा रास्वपाका अघि पनि एउटा ठुलो चुनौती र समीक्षा गर्नुपर्ने विषय चाहिँ आएको छ। र अब त रास्वपा पनि अरू दलहरूकै डालोमा, अरू दलहरू जुन डालोमा छन् त्यही डालोमा नै रास्वपा पनि रहेको रूपमा पनि जेनजी पुस्ताले बुझिरहेको छ। अब यसलाई कसरी चिर्छन् रास्वपाका नेता कार्यकर्ताले, यो महत्त्वपूर्ण विषय हो। वास्तवमा यिनै विविध कारणले गर्दा जेनजी पुस्ता जसले रास्वपालाई नपत्याएको हुन सक्छ। अब रास्वपाले चाहिँ संसद विघटनलाई यसलाई स्वीकारेको छ, तर रास्वपाकै एकजना सांसद सोभिता गौतम जो काठमाडौँ क्षेत्र नम्बर 2 की सांसद हुनुहुन्थ्यो, अहिले त यो संसद विघटन भइसकेपछि अब सांसद भन्ने कुरा भएन, उहाँले यो संसद चाहिँ विघटन गर्न पाइँदैन भनेर भन्नुभएको छ। तर यता तोसीमा कार्कीले संसद विघटन ठिक हो भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यसै गरी स्वयं पार्टी सभापति रवि लामिछानेले जे भयो यो ठिक भयो भनेर उहाँ म जेल जाँदैछु, फर्किँदैछु, म सुशीला कार्की जो न्यायको प्रतिमूर्ति पनि हो, उहाँ नेतृत्वको सरकारबाट चाहिँ मैले न्याय पाउने अपेक्षासहित म फर्किँदैछु भनेर पनि उहाँले भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ सुशीला कार्की जसले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो, अन्याय भयो भनेर बारम्बार भनिरहनु भएकै हो। अब उहाँले सरकारको नेतृत्व गरिसकेपछि चाहिँ अब रवि लामिछानेलाई रिहा गर्नुहुन्छ या के गर्नुहुन्छ भन्ने विषय पनि यति बेला धेरैका लागि चासोको विषय बनेको। रवि लामिछानेलाई रिहा गर्नतिर लाग्नुभयो भने त्यसको फेरि अरू प्रभावहरू के हुन सक्छन् भन्ने कुरा पनि यति बेला उहाँले थप सोच्नु भएको होला। तर रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भएकै हो भनेर भन्नुभएकी सुशीला कार्की जो अहिले प्रधानमन्त्री बन्नुभएको छ, अब उहाँले रवि लामिछानेलाई रिहा गर्नतिर लाग्नुहुन्छ या के गर्नुहुन्छ, उति बेला चाहिँ प्रतिशोध भनेर भन्ने अनि अहिले चाहिँ रिहाका लागि कदम नचाल्ने भन्ने कुरा पनि यो विरोधाभासपूर्ण कुरा हुनसक्छ। त्यसैले अब के हुन्छ भन्ने पनि धेरैका लागि यो चासोको विषय बनेको छ। ठुला राजनीतिक दल जो संसदमा ठुला राजनीतिक दल थिए, ती ठुला राजनीतिक दल जसले संसद विघटनको विरोध गरेका छन्, उनीहरूले संसद पुनर्स्थापनाको माग गरेका छन्। यो एउटा पाटो भयो। तर रास्वपा चाहिँ यो बिचमा अलि अलमल अलमलको अवस्थामा रह्यो। केही सांसद जसले संसद विघटन गर्न हुँदैन पनि भने, जो अघि मैले सोभिता गौतमको नाम लिएको थिएँ, उहाँहरूले संसदबाट भनौँ न यो संसद विघटन हुनु पूर्व नै राजीनामा भनेर त्यो घोषणा पनि गर्नुभयो। तर रवि लामिछाने निकट, हुन त सबै सांसदहरू रवि लामिछानेकै निकट नै थिए रास्वपाका, यद्यपि अलि निकट रहेको भनिएकी सोभिता गौतम जसले पहिला राजीनामाको घोषणा गरेर, संसदबाट राजीनामाको घोषणा गरेर पछि चाहिँ यो संसद विघटन गर्न पाइँदैन भनेर उहाँले भन्नुभयो। अहिले फेरि रास्वपा सभापति रवि लामिछानेका कुरा र अरूका सुन्दाखेरि यो ठिकै हो भन्ने पनि आएको छ। यसलाई हेर्दाखेरि चाहिँ रास्वपा त्यो वैचारिक रूपमा अलिकति प्रष्ट देखिएन, जुन कुरा जेन्जी पुस्ताले मनन गरेको पनि हुनसक्छ। अब जेन्जीहरूले भोलिका दिनमा रास्वपालाई त्यो माया गर्न पनि सक्छन् या रास्वपा पनि अरू दलहरू जस्तै हो, यसको पनि खास त्यस्तो औचित्य छैन भनेर पनि उनीहरू अघि बढ्न सक्छन्। त्यो त के हुन्छ भोलिका दिनले नै देखाउला। अहिलेका लागि चाहिँ मैले यति नै भने, यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।